नमस्कार, आज तपाईलाई काठमाडौँमा रहेको जम्मा आनाको 5 लाखदेखि सुरुका जग्गा, 95 लाखदेखि सुरुका घरहरू देखाउँदैछु यही एउटै भिडियोमा। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। तपाईहरूले खोजे जस्तै रोजे जस्तै जग्गा या घर अवश्य पनि पाउनुहुनेछ। अब हेरौँ आजका बिक्रीमा रहेका घर जग्गाहरू। आमामामा, आहा नि 5,50,000ले जग्गा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई कतिमा जम्मा आनाको 5,50,000ले, त्यो पनि 3 आनाको टुक्रा लिन्छु भन्दा मिल्ने 60% सम्म सस्तो ब्याजदरमा लोनको सुविधा पाइ नै हाल्नुहुन्छ। बाटो टक्क 20 फुटे र 16 फुटे 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ। बारीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60%सम्म लोनको सुविधा रहेको छ। किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लादेखि नजिकै धुलीखेलभन्दा अगाडिपट्टि टक्क भकुण्डे बेसी जाने बाटैमा बिपी राजमार्गको ठ्याक्कै साइडमा फुलबारीमा रहेको यो चिटिक्कको मिलेको जग्गा, नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1मा रहेको 100 रोपनीमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 5 आना माथि जति चाह्यो त्यति लिन सक्नुहुनेछ। यो जग्गा किनेर के गर्ने त? तपाईँहरूले घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो। तपाईँहरू हाउसिङ गर्ने विचारमा हुनुहुन्छ भने यो जग्गा किनेर हाउसिङ बनाएर व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। अर्को फाइदा भनेको होटेल रिसोर्ट चलाउने विचारमा हुनुहुन्छ, त्यसको लागि पनि उपयुक्त जग्गा है त। अर्को रेसिडेन्टल घर बनाएर आनन्दले हिमालको भ्यू हेर्दै बस्छु भन्दा पनि मिल्ने जग्गा, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा मूल्य एकदमै सस्तो, जम्मा आनाको 5,50,000। दुई नम्बरमा बाटो टक्क 16 फुटे र 20 फुटे, ढलान बाटो अगाडि, ढलान बाटो टच, तलपट्टि बिपी राजमार्ग टच भन्दा पनि हुन्छ। यति राम्रो जग्गा 100 रोपनीमा गरिएको जग्गा है। यहाँनिर 350वटा टुक्राहरू निस्किएको छ। 350वटा घरभन्दा यहाँनिर पुरै बजार बस्छ। त्यति बेला तपाईँलाई जम्मा आनाको 5,50,000ले कहाँ आउँछ र हजुर, माथि नै हाल्नुपर्छ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त, मौकाको फाइदा उठाइहाल्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र यसमा लिँदै गर्दा पैसा पुग्दैन भने 60%सम्म लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नुहोस् है त, कन्ट्याक्ट गरिहाल्नुहोस्। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है।
त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु, यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ, राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है, यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है, यो पनि देखाउँदैछु तपाईँलाई। वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल, यस्तो खाले रहेको छ है त। ल, चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गापुर चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँहरूले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन। अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको 4वटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। आहा, काठमाडौँमा रहेको जग्गा जम्मा आनाको 5 लाखले, त्यो पनि 20 फुटे सरर बाटोमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले एकदमै इमर्जेन्सी 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है। काठमाडौँको टक्क हाइटमा रहेको, यहाँदेखि हिमालको भ्यू, काठमाडौँ भक्तपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा, सर 20 फुटे बाटो रहेको ठाउँमा, यो जग्गा टुरिज्म एरिया भएको ठाउँ भन्दा पनि हुन्छ। तपाईँले यो रिसोर्ट चलाएर बस्छु भन्दा पनि मिल्ने एकदमै राम्रो जग्गा, लगानी गरेर राख्ने मिल्ने जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क यहाँदेखि पछाडिसम्म रहेको छ। माथिपट्टि यस्तो संरचनाहरू बनिसकेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ है त। मजाको यो 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु यो बाटो होइन। गाउँ समाज बस्तीहरू बसिसकेको छ। यो मजाको 20 फुटे बाटो रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले यो बाटो भयो भने यहाँदेखि पुरै भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि हिमालको भ्यू छर्लङ्गै पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने अब जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ। यहाँनिर यस्तो संरचनाहरू बनेको छ। तपाईँलाई तलै लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है। हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले साँध रहेको छ भन्दा पनि हुन्छ। यहाँदेखि टक्क सिधा पछाडि जान्छ, नक्सामा टक्क यो मोबाइल आकारको रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ यो भाग यस्तो रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु सर। आहा, नि ल हेर्नुहोस् है, संरचनाहरू बनिसकेको छ, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ भने पानीको धारो है, पानी मजाले आउँछ है, यहाँनिर पानी प्रशस्त आउँछ। तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ होइन। पानी अहिले पनि मजाले आइरहेको छ। भर्खरै मैले पानीको धारो खोलेँ होइन। पानी सफा पानी, खाने पानी मजाले आउँछ है त। यहाँनिर पानीलाई प्रशस्त मात्रामा सुविधा भन्दा पनि हुन्छ भने अब तपाईँहरूलाई यहाँदेखि अगाडिसम्मै लगेर जाँदैछु होइन। अगाडिको भागको दृश्य पनि सबै देखाउनेछु, हेर्नु होला है। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ होइन। तपाईँले अलिकति मिलाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। अगाडिसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सर होइन। अब तपाईँलाई यतातिरको दृश्य पनि देखाउनेछु। यहाँदेखि अगाडिसम्म रहेको छ जस्ताको तस्तै, सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिसम्म ऊ त्यो तलपट्टिको त्यो रातो रातो बारीहरू देख्नुभयो, भर्खरै खनेको होइन, त्यहाँसम्म पर्छ है त। ल तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु, यस्तो खाले रहेको छ बारीको गराहरू जस्ताको तस्तै है त। अब यताबाट पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँसम्म पर्छ। तपाईँलाई यो साथ त देखाउनु परिहाल्यो नि। यहाँ अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ, लगभग यहाँसम्म आउँछ है त। ल यहाँदेखि सिधा तल जान्छ। यो नयाँ बारीहरू हेर्न सक्नुहुन्छ, मकै बारी रहेको छ। त्योभन्दा तलपट्टि भने गराहरू यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको, भिर पाखो पहिरो जाने केही छैन। अब यो जग्गादेखि भ्यू पुरै यो काठमाडौँ, भक्तपुर, ललितपुरसम्मको भ्यू र यो साइडमा सारा हिमालको भ्यू मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। अब तपाईँले यो जग्गा हेरिसक्नुभयो भने अझै तपाईँहरूलाई तलतिरै लगेर देखाउने छु होइन। सबै देखाउनु त परिहाल्यो नि। ल है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पनि यस्तो खाले रहेको छ है त। ल टक्क यहाँदेखि सरर हेर्न सक्नुहुन्छ यो बारी है, भिर पाखो पहिरो जाने केही छैन है त। ल हेर्नुहोस्, यो बारीको गराहरू अगाडिसम्म रहेको छ यस्तो खाले। आहा नि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, चित्त बुझाउनुहोस् अनि लिन सक्नुहुन्छ है त। मैले डाइरेक्ट आएर किनिहाल्नुपर्छ भन्दिनँ, तर यो जसले हेर्नुहुन्छ सुरुमा थाहा पाउनुहुन्छ, उहाँले लगानी गर्नुहुन्छ। किनकि यो जग्गा हेर्दा बित्तिकै पैसा हुन्थ्यो भने मैले लगानी गरौँ कि जस्तो पनि आयो होइन। मेरो धेरै ठाउँमा लगानी भएको हुँदा अहिले मसँग ब्यालेन्स छैन, त्यो हुँदा मैले लगानी गर्न सकिनँ। तपाईँहरूको लागि यो देखाउँदैछु, तपाईँहरू आएर लगानी गरेर मजाले लिन सक्नुहुनेछ फाइदा है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के के छ भन्दाखेरि सबै जानकारी दिनेछु तपाईँहरूलाई सुरुदेखि नै। अब पहिला यो जग्गा देखाउने छु होइन, कहाँदेखि कहाँसम्म। माथिको साइडमा बाटो पर्यो, बाटो हेरिहाल्नु भयो, त्यो जस्ताको टरो छ होइन, त्यहाँसम्म अगाडि बाटो भयो भने यहाँ त्यो नयाँ रातो माटोसम्म पर्छ, एक रोपनी जग्गा अगाडि त्यहाँसम्म पर्छ। अब यहाँ माथिसम्म टक्क तपाईँहरूलाई देखाउने छु। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूलाई फाइदा मेन कुरा एक नम्बरमा भनेको यो हाइटमा रहेको है, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने होइन। अब अर्को कुरा भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने टुरिज्म एरिया, रिसोर्ट खोल्छु भन्दा पनि मिल्ने है। अब दुई नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो हाइटमा टक्क मिलेको, भिर पाखो छैन, पहिरो जाला छैन, खोलाले बगाउला छैन, त्यस्तो केही नभएको टक्क मिलेको हाइटको जग्गा है त। अब तपाईँले 3 नम्बरमा भनेको अगाडि मजाले 20 फुटे बाटो पाइ नै हाल्नुहुन्छ। 20 फुटे बाटो भइसकेपछि तपाईँले अहिले जुनसुकै व्यवसाय गर्छु भन्दा पनि मिल्ने, सर र जुनसुकै गाडी ल्याउँछु भन्दा पनि मिल्ने, यति राम्रो जग्गा रहेको छ है त। ल जग्गासँगै यहाँ फुलहरू पनि एकदमै राम्रो राम्रो फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो संरचनाहरू बनेको भने स्टेप स्टेपको बारीको गराहरू रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो जग्गामा आउने लोकेसन काठमाडौँमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने जताबाट पनि आउन सक्नुहुन्छ। एकदमै लगभग यो हाइटमा रहेको होइन। काठमाडौँदेखि तपाईँहरू रिङ रोड चाबेल हुँदै ट्याक्क बौद्ध जोरपाटी हुँदै साखुभन्दा माथि सर्र आउनुभयो भने यो झुलेमा आइपुग्नुहुन्छ। यसै गरी अब तपाईँहरू भक्तपुरदेखि पनि नगरकोट आएपछि माथि टक्क आउनुभयो भने जर्सिङ पौवाको माथि सर्र आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ होइन। यो टोटल एक रोपनी जग्गा रहेको छ। अगाडि 20 फुटे बाटो पाउनुहुन्छ।
एरियामै आनाको 8-9 लाख चलिसकेको रहेछ। तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। अहिले जग्गा धनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ, जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी होइन, वरिपरिको दृश्य राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन। जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले हामी चौकी भन्ज्याङमा आइपुगेका छौँ है। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाटोको दृश्य जस्ताको तस्तै देखाउनेछु। तपाईँहरू यताबाट अगाडिबाट आउनुभयो भने सर र यहाँनिर यो चौकी भन्ज्याङ चोकमा आइपुग्नुहुन्छ। सर र यो चौकी भन्ज्याङदेखि यता पारी जाने भयो, यो आएको बाटो भयो। भ्यू हेर्न सक्नुहुन्छ भने अब यो साइडदेखि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि धाप ड्याम होइन, कहाँ कहाँ जाने बाटो छ, चिसापानी नुवाकोट निस्किने बाटो। अब यो माथि अलिकति माथि जानुभयो भने यहाँबाट आजको बिक्रीमा रहेको जग्गामा सर जान मिल्ने बाटो यही नै हो। ठुला ठुला रिसोर्ट छ होइन, चौकी भन्ज्याङ यसैलाई भन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्य रहेको छ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यता जानुभयो भने मेन हाइवे बाटो भइहाल्यो। यता माथि जानुभयो भने आजको बिक्रीमा रहेको जग्गासम्म ट्याक्क आउने बाटोको लोकेसन यही नै हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को झुलेमा रहेको। ठ्याक्कै यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँ, भक्तपुर या काभ्रे बनेपा आउँदै पनि सर आइपुग्नुहुन्छ। तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको रिङ रोड सर र चाबेल बौद्ध जोरपाटी हुँदै साखु, साखुभन्दा अलिकति माथि आउनुभयो भने ठ्याक्कै यो झुलेमा आइपुग्नुहुन्छ है त। अब यो टोटल जग्गा 1 रोपनी रहेको छ। बाटो सर र 20 फुटे पाउनुहुन्छ तपाईँहरूले है। अहिले पनि मजाले रिसोर्टहरू सञ्चालन गरेर व्यापार गर्छु भन्दा मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने है। किनकि वरिपरि आनाको 7-8 चलिसकेको छ, कारोबार पनि भइसकेको छ। जग्गा धनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। त्यो हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भन्दा पनि हुन्छ, 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। अब यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा हुँदै तपाईँहरू यता माथितिर होइन नुवाकोटसम्म पुग्नुहुन्छ है त। ठुलो बाटो पनि नजिकै रहेको छ है। धाप ड्याम, नुवाकोट होइन, वरिपरिको भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नु, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा नि आज तपाईँलाई जम्मा 1 करोड 60 लाखमा यस्तो 2.5 तले घर, त्यो पनि भूकम्पपछि बनेको, भक्तपुरमै रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि अरानीको हाइवेदेखि पनि नजिकै मोर्गन हायर स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो घर रहेको छ, हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। पूर्व मोडा गरेको सदाबार उज्यालो। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईँलाई, सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ, हेर्न सक्नुहुन्छ। ढलान तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्लक बिसाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। साइडको भाग देखाउँछु तपाईँलाई। पहिला कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त। योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिल्यो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ। यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि हैन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु। ल हेर्नुहोस् है त, अब म यो गेट खोल्दैछु। गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु हैन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्ट्रोसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ। दोधीकोट एरियामा तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार। यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँलाई म यो घरको भित्रतिरको दृश्य देखाउनेछु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँले। अब यहाँ आउँदा बित्तिकै तपाईँले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है, ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त। अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु। ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउनेछु तपाईँलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँले पूर्व साइड र उत्तर साइडतिर झ्याल लागेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ, हेर्न सक्नुहुन्छ उज्यालो रुम छ मिडियम साइजको। साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउनेछु। यो साइडमा हेर्न सक्नुहुन्छ उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त।
उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिल्यो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिल्यो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ, एउटा रुमको स्पेस पाउनुहुन्छ यहाँनिर तपाईँहरूले। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, ओह्रादेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँहरूले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर र यही यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताए अनुसार, घरधनीले भने अनुसार जस्ताको तस्तै तपाईँहरूमाझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेर्दै हुनुहुन्छ। अब तपाईँलाई वरिपरि है, ल हेर्नुहोस् यो साइडमा यो मोडर्न हायर स्कुल ठुलो यहाँनिरको है चल्दो बल्दो, र यो साइडमा सरर हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, अरानीको हाइवे पनि नजिकै, पारिपट्टि पाइलट बाबा होइन, पुरै भ्यू हेर्ने सरर फ्रेस अक्सिजन आउने दोधीकोटमा रहेको गाम्छा पनि है नजिकै रहेको छ है गाम्छा चोक। अब तपाईँहरू यस्तो राम्रो घर वरिपरिको दृश्य तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरूलाई ललितपुर होइन, काठमाडौँ होइन, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दोधीकोटमा रहेको मोडर्न हायर स्कुलको साइडमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर 2075 सालमा बनेको। यसमा तपाईँले तलपट्टि 3वटा कोठा र कमन टोयलेट बाथरुम, माथि पनि सेम 3वटा कोठा र कमन टोयलेट बाथरुम 6वटा भयो। माथि टपमा 2वटा कोठा र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। अहिले पनि बिचमा आफू बसेर तल माथि भाडामा दिनुभएको छ, भाडा पनि आउने, आफै बस्न पनि मिल्ने एकदमै राम्रो घर तपाईँले नसोचेको मूल्यमा अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। अगाडि बाटो टक्क 10 फुटे ब्लक बिछाउनु भएको छ, ढलान जस्तै भन्दा पनि फरक पर्दैन, पूर्व फेस गरेको है। अब यसको मूल्य जम्मा एक तला घरको मूल्य यो एरियामा तपाईँले एक तला घर पनि 1 करोड 60-70 लाख भन्छन् है त। तपाईँले यो 2.5 तला घर कतिमा 1 करोड 60 लाखमै पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। आनाको 20-22 लाख चलेको ठाउँमा काठमाडौँमा कतिले जम्मा 14 लाखदेखि सुरुका टुकुराहरू, त्यो पनि बाटो सर 32 फुटे माइकहरू चल्ने ढलान सर यति राम्रो प्लोटिङमा भित्री बाटो पनि मजाको ढलान रहेको, टक्क हाइटमा रहेको, पुरै भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। हेर्न सक्नुहुन्छ टक्क सेरवाल ठुलै लगाउनु भएको छ मजाले। बाटो हेर्नुहोस् न, आहा फिलिली ढलान 32 फुटे सरर ढलान बाटो, माइक्रो चल्ने सरर जग्गामा हेर्नुहोस् न बाटो मजाको ढलान बाटो पाउनुहुन्छ है त। अब बत्तीको पोल मजाले राखिएको छ भने खानेपानीको पनि सुविधा रहेको छ। जग्गाको ठ्याक्कै साइडमा हेर्नुहोस् न राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब टक्क बाटोको लेभलभन्दा हल्का माथिपट्टि रहेको पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा हेर्न सक्नुहुन्छ तपाईँलाई प्लोटिङ जस्ताको तस्तै देखाउँदैछु है त। अब तपाईँले यस्तो राम्रो जग्गा हेर्दै हुनुहुन्छ होइन, मौकाको फाइदा उठाइहाल्नु होला। बाटो पनि सर र ढलान बाटो पाउनुहुन्छ भने बस्तीको बिचमा रहेको जग्गा रहेको छ। यति राम्रो जग्गा तपाईँहरूले मन ढुक्कले पार्नुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि लिन सक्नुहुनेछ है त। ल मजाको जग्गा रहेको छ। यस्तो राम्रो बारेमा वरिपरिबाट देखाउँदैछु तपाईँलाई टक्क यहाँदेखि। आहा अनि यति राम्रो जग्गा। ल हेर्नुहोस् यो बाटो भयो भने अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सर्लक्क ल हेर्नुहोस् है त। यहाँदेखि मिलेको टुकुराहरू छानी छानी रोजी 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 लिन है त। अब यस्तो मिलेको जग्गाहरू रहेको छ, तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न आउनुहोस् है त। तपाईँले ढुक्कले मन पार्नुहुन्छ, किन तपाईँहरूसँग मात्र 25 लाख क्यास भयो भने यति राम्रो जग्गा आफ्नो नाम बनाउन सक्नुहुनेछ है त। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँको मूलपानी चौरको उत्तरी साइडमा बुल्बु भन्ने ठाउँमा यति राम्रो प्लोटिङको जग्गा है त। मजाको यो बाहिरी रिङ रोड, बाहिरी चक्रपथले जोडिएको जग्गा, मजाको 32 फुटे ढलान बाटो, माइक्रो चल्ने बाटो रहेको छ भने बाटोभन्दा टक्क अलिकति लेभल माथिको जग्गा रहेको छ। भित्री बाटो पनि सारेर ढलानै रहेको छ, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अब यो एरियामा अलिकति अगाडि जानुहुन्छ भने आनाको 20 लाख 22 लाख चलिसकेको छ। अझै अगाडि मेन बाटोतिर जानुहुन्छ भने 30-35 लाख पनि पुगिसकेको छ है। तपाईँले यो बाहिरी रिङ रोडमा रहेको जग्गा, पछिको लागि अगाडिको लिन्छु भन्दा पनि कमर्सियल हुने जग्गा अहिले कतिदेखि सुरु, जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ है। त्यो पनि छानेर रोजेर राम्रो राम्रो टुकुराहरू। पैसा पुग्दिन भने लोनको सुविधा पनि रहेको छ। तपाईँहरू सेम डे आएर बयाना गर्नुहुन्छ भने 1 देखि 1.5 लाख डिस्काउन्ट पनि रहेको छ। अब यस्तो अफरमा लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। आहा यति राम्रा बिक्रीमा रहेका घर जग्गाहरू हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला है। कुन चाहिँ घर मन पर्यो, कुन चाहिँ जग्गा मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस्। र जुन जग्गा मन परेको थियो, जुन घर मन परेको थियो, डाइरेक्ट सम्बन्धित व्यक्तिसँग कुरा गर्न चाहनुहुन्छ भने त्यहाँनिर फेरि पछाडि फर्काएर हेर्न सक्नुहुन्छ। 4 ल्यान्ड 4 हाउस भन्दा नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो सस्तो सस्तो ब्याङ्कले तान्न लागेको, फाइनेन्सले तान्न लागेको, लोनले अप्ठ्यारै परेको, व्यक्तिगत समस्याले बिक्री गर्न लागेको यस्तै घर जग्गाहरू लिएर आउने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। तपाईँहरूले एउटा लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। तपाईँहरूको लाइकले, सब्सक्राइबले, तपाईँहरूको मायाले अझै धेरै भिडियो बनाउने, तपाईँलाई राम्रो राम्रो जग्गाहरू, घरहरू देखाउने जोस जाँगर आउनेछ भन्दै फेरि पनि यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।